Hello, good morning everyone. सेवा सेवारो सबै झरले फ्याफुल्ला लासो जोजोलोपा सबै। अझै कति साह्रो शीत झरेछ हौ। सो साथीहरू, म चाहिँ दाउरामा जाँदैछु। आज चाहिँ बिहानै 6 बजी त कस्तो राति नै पर्ने रहेछ, उज्यालै नहुने रहेछ हौ आजभोलि। अझै पनि रिमरिम रिमरिम छ। सो साथीहरू, म चाहिँ लाग्दिएको। अन्त आज भिडियो पनि मैले स्टार्ट गरिसकेको छु, कृपया अन्तिमसम्म हेरिदिनु होला। आज तल्लो बाटो जान्छु। आमामा। के साह्रो शीत झरेछ त। होइन, बाटो थुनेको छ कि क्या हो घरको मान्छेहरूले? बाँसै बाँसले छेकेको छ त। आमामामामा, के साह्रो शीत परेको। बाफ्रे, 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 बाफ्रे। दाउरा पनि देखिन्छ क्या त हौ जङ्गलभित्र त। आमामामामा, कहाँ कति बेसी चिसो भएको हौ अन्त। छि। आज चाहिँ मैले दाजुको जुत्ता लाएर आएको। अब म चाहिँ हिजो किन्नु पऱ्यो त भन्दै थिएँ कि, तर यसो सम्झेँ अहिले पैसा छैन, अरूकोले नै काम चलाउँदै गर्छु। अनि पैसा हुन्छ जति बेला हुन्छ त्यति बेला चाहिँ म एउटा गम्बुट चाहिँ किनिहाल्नु पर्छ सोच्दैछु। फेरि मलाई चाहिँ कस्तो हुन्छ भने पैसा नभएको बेलै कि किन्नुम, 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 किन्नुम हुन्छ के भएको। यो पनि किन्ने भन्छु, त्यो पनि किन्ने भन्छु, सोच चाहिँ त्यस्तो आउँछ फेरि। म कत्रो गर्दा के अरे यो कति साह्रोले छेकिगएको, कति साह्रो पानी पो लाउँदैछ कि यहाँ त, यति साह्रो गिजिक गिजिक छ त। अनि यस्तोमा गम्बुट बिना हिँड्न सकिन्छ यस्तोमा? ल साथीहरू, फेरि पनि गुड मर्निङ। अलि अलि उज्यालो भयो अघिभन्दा। म यो पाखातिर काट्छु क्या दाउरा आज। कानै चिसो भयो हौ छ्या। मेरो बाबुले चाहिँ कोक्रोमा सुताइराखेको, अब उठ्छ उठ्दैन थाहा छैन। आमामामामा। के विधि चिसो हो। ल त साथीहरू, अब चाहिँ म दाउरा काट्छु, अनि दाउरा काटिसकेपछि नै भेटौँ ल। चिसो छ। मेरो यहाँ चाहिँ अलिकति भयो, अब तल अलिकति छ, अन्त भारी लाउँछु अनि जान्छु साथीहरू। 7 बजेर चाहिँ 9 मिनट गएछ, भारी पुग्यो। अघिभन्दा धेरै त बोक्न सकिँदैन पनि होला। अन्त उतापट्टि लगाउनु। ओहो। अन्त अब चाहिँ म मुख धुन्छु अनि जानुपर्छ।
अब एकैचोटि घरमा पुगेर भेटौँ होला। टाउको दुख्यो साह्रै बिसैदिएको नि। मान्छेहरू कति सजिलो गरी भन्छ नि, ए फौजीको वाइफ न हो, पैसा कमाएकै छ, रमाएकै छ, खाएकै छ, लाएकै छ अरे। यहाँ आफ्नै बुढासँग नबोलेको कति दिन भइसक्यो। साँच्चै होला, यति साह्रो पर्छ नि। आम्मामा। आफ्नै मान्छेको अनुहार हेर्नलाई पनि महिनौ कुर्नुपर्छ हौ। Out of network coverage area भन्छ, कहिले स्विच अफ भन्छ, कहिले के भन्छ, कति मन अतालिन्छ अतालिन्छ नि। तर अब पहिला जस्तो चाहिँ हुँदैन रहेछ, छोराछोरीले गर्दा अलिकति बाधिँदो पनि रहेछ होइन। अनि छोराछोरीलाई हेर्दा ओर्दा अब तैपनि म त दिनमा कति बार कल गर्छु, 100 चोटि जस्तै दिनमा कतिचोटि ट्राई गर्छु। तिनवटा चारवटा नम्बर हुन्छ, कुनै जियो, कुनै एयरटेल, कुनै के, अनि कतिचोटि सबैमा ट्राई गर्छु कि दिनभर बेलुका 10-11 बजीसम्म ट्राई गर्छु, तर कुनैमा पनि लाग्दैन कि। अनि मान्छेहरूको सोच चाहिँ कति मजाले बसिराखेको, कति आनन्द होला लाग्छ, तर सोचे जस्तो आनन्द चाहिँ नहुँदो रहेछ हौ जिन्दगीमा। साथीहरू, आफ्नो आफ्नो भोगाइको कुरा हो। गाह्रो हुनेलाई गाह्रै छ, बसी बसी खानेलाई बसी बसी नै छ। म चाहिँ घरमा आइपुगेको कि मेरो छोरा अघि उठिराखेको रहेछ। त्यो त्यसो गर भने त म त दिन्न है अब। मजाले पो खाने हो त। कति मान्छेहरू खानु नपाएर कस्तो छ, धेरै भएको। बदमास बढी छाडा हप रिसले कुच्याउँछ अब अहिले। बाबु आज कति छिटो सुत्यो, अनि 10 पनि बजेको छैन अहिले त। अब बाबु सुतेको बेला म चाहिँ लुगा धोइहाल्छु, अनि खाना खाएर फेरि एक भारी दाउरा ल्याइराख्छु। कति केजी पुगेछ हौ यो त? कलिलो कलिलो थियो बाख्रा। आमाम कपाल। खाना खाएर लुगा धोइसकेको कि बुवाले मेरो डोको लानुभयो कि क्या हो, दाउरामा जाउँ है भनेर। दाउरा चाहिँ यो दाउरा थन्का लाउनु पर्यो। अब तलदेखि ठोक्दै लानु पनि माथिदेखि ठोक्दै लिएको छ, अनि पनि हुन्छ, बुद्धि पनि उल्टो उल्टो भएको मान्छे। अनि यता चाहिँ कसरी ठोक्नु अब? हल्का मान्छे हौ। यति लगाइसक्यो, अब जति जति ल्याउँछ त्यति त्यति थुपार्दै ल्याउँदै थुपार्दै ल्याउँदै गर्नुपर्ने। गर्मीमा यो चाहिँ भित्र लाउनुको लागि मैले ठिक पारेको। अब चारो दिन्छु। मजाले घाम लाग्यो आज त। यस्तो छ चारो पनि। सुँगुरले नि इस्कुस, मान्छेले नि इस्कुस, तर्सी पनि रहेछ। किन पो यो कुखुराहरू कराएको कराएकै छ। ए, अस्ति बाटो सोरेको फेरि यस्तै भइहाल्छ कि। ए, कुखुराहरू धेरै पाल्नु त खानु मात्रै मिठो हो क्या। दाउरामा जाउँ भनेको बुवाले डोको लानु भएछ घाँसमा, आराम पाएँ मैले। हट। अब चाहिँ एलेक्स उठेकै रहेन रहेछ। किचन लिपिहाल्नु पऱ्यो तल्लोपट्टि मात्रै। अल्छी लागेर आयो। ल, धन्दाभात सक्यो। अब चाहिँ आराम। ए, एलेक्स उठेर यसो गर्दैछ। कुटुङ। आम्मामामामा, म त मर्छु होला हौ, म त मर्छु होला। खै जुस, यहाँको जुस कहाँ छ यहाँ? ए, जुस। आमामा, आँखा पोल्यो मेरो त। अन्डा खाएपछि त आँखा तारा हेर्नु न, सबै फुल चढाएर। बढी झन् पो चुडाउँछ त। फुलभरि बार्दलीभरि फुलै फुल छ, फेरि सबै सक्यो यसले। मेरो छोरा चाहिँ सुत्यो खेलेर खेलेर। अनि अब चाहिँ म दाल बसाउँछु, 4 बज्नै लाग्यो। सरसफाइ गर्दा गर्दा, आगो फुक्दा, पानी ततिँदा ओर्दा त रातै पर्छ। त्यही भएर बाबु सुतेको बेला तरकारीहरू इस्कुस खानुपर्छ जस्तो त, तरकारीहरू यताउति काट्नुपर्ने छ, सब काम गर्नुपर्छ। सरसफाइ सबै सकियो। अनि अब चाहिँ दाल पकाउने बेला भयो। यो चाहिँ भयो, के भन्छ यसलाई, लसुन पत्ता। बेसार। अन्त दाल। यो बत्ती किन आउँदै जाँदै गर्दैछ कि?
अनि पानी बस। यो चाहिँ मेरो छोराले बेसी खान्छ कि, अनि अलि सादा बनाउनु पर्छ। लेखाली मान्छे गुमुक्कै लुगा लाएर तरकारी इस्कुसै बनाउनु पर्यो। यो पनि छिप्पेको त मिठो हुन्छ कि, आलुभन्दा मिठो हुन्छ नि फेरि छिप्पेको इस्कुस त ठुस ठुस। अन्त दाल मैले राखिसकेको छु। अरू त अब जस्तो तस्तो खाइन्छ कि, केटाकेटी चाहिँ अलिक नटखट गर्छ क्या खाना खानु। अनि अब एउटै खानामा त्यही माथि कहिले के कहिले के हुन्छ, त्यही भएर। यो पनि कलिलै रहेछ, बोकेर हेर्दै थाहा हुन्छ कि कलिलो र छिप्पेको। हेर्दै यस्तो छ तरकारी। अहिले हाम्रोमा साग छ, इस्कुस, अनि अब कोपीहरू भर्खर त रोपिँदैछ, कहिले खाने। हाम्रो घरमा कोही पनि मान्छे हुनुहुन्न है गाइजहरू, जहिले एक्लै भन्नुहुन्छ होला, जहिले एक्लै हो। सुत्ने बेला सँगै, खाना पनि सँगै हुँदैन हाम्रो त। केटाकेटीहरू चाहिँ छन् है। थाहा हो, आगोमा बस्दा पनि पोल्छ, नबस्दा पनि जाडोले कक्रेर। मेरो दाल भात पाक्यो अनि तरकारी पाक्दैछ यहाँनिर। माम पनि खाएन एलेक्सले आज, सिगान त्यत्तिकै चुहिरहेछ। चिसो पनि कति साह्रो लाग्यो। लु लेख्नु यहाँ, यहाँ लेख्नु, यहाँ पेन्सिल पक्रिनु, यो यतापट्टि हुन्छ, देब्रेपट्टिले नलेख्नु, दाहिनेपट्टिले लेख्ने। लु ए बी, कति साह्रो लेख्नु खोजेको खोजेको, सी डी, लु लेख्नु आफै। मेरो छोरा लेख्ने भयो है, जान्नु छैन। सो साथीहरू आजलाई चाहिँ यति नै। अनि मेरो भिडियो यस्तै हो, डेली काम होइन। सो एलेक्स बाई गरिदेऊ। एलेक्स चम्ची साथीमा लु क गर्नु न, यहाँ क गर्नु न, छिटो क गर्नु पहिला, यहाँ क गर्नु लु, त्यो राख्नु छेउमा। क गर्नु पहिला, पेन्सिल राम्रोसँग पक्रिनु, पेन्सिल राम्रो पक्रिनु लु क। यसरी गोलो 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 अन्डा, गोलो गोलो अन्डा, क मजाले। हो, खुब जान्ने छ।